दुईजना साना साना नानी सँगसँगै अनलाइन बिजनेस गर्ने महिलाको डे इन लाइफ कसरी बित्छ हेरौँ है त। ठुली छोरीलाई स्कुल पठाएर, सानी छोरीलाई खानासाना खुवाएर सुताएर अनि म चाहिँ मेकअप गर्न सुरु गरेँ। यो चाहिँ मैले हिजो लिएर आएको मेकअपको सामानहरू थियो कि मैले के के लिएर आएँ भनेर देखाएर एउटा भिडियो पनि बनाएको छु। हजुरहरूले मेरो अघिल्लो भिडियोमा गएर हेर्न सक्नुहुन्छ है। अनि हाम्रोमा चाहिँ यो सरारा प्लाजो आएको छ कि, यो नयाँ आएको हो, एकदमै राम्रो छ, एकदम कम्फर्टेबल छ है। हामी मोटा मान्छेहरूलाई त एकदमै हुन्छ क्या, सजिलो हुन्छ। हजुरहरूलाई पनि मनपर्छ भने वाट्सएपमा, टिकटकमा डिएम गर्न सक्नुहुन्छ। यति गर्दा गर्दै मेरो कान्छी छोरी चाहिँ उठिसकिन्। ऊ उठेपछि चाहिँ मलाई भिडियो बनाउन दिँदिनन्। यता त्यो टिकटकको स्ट्यान्ड चलाइदिएको छ, लाइट घुमाइदिएको छ, कस्तो गर्छिन् नि त। अनि हजुरहरूलाई पनि मनपर्छ भने हाम्रोमा काजु सेट पनि आएको छ है, अर्डर गर्नुहोला साथीहरू। अनि यति गर्दा गर्दै मेरो ठुली छोरीलाई चाहिँ लिन जाने बेला भयो। उनीहरूलाई चाहिँ एकछिन टिभी लगाइदिएँ अनि टिभी हेर्दै थिएँ। अनि अंशिकाले चाहिँ चटपटे खाने भनेर मैले चटपटे बनाइदिएँ। अनि चटपटे खाँदै दिदी पनि टिभी हेरेँ एकछिन। अनि एकछिनपछि चाहिँ मैले उसलाई अंशिकालाई होमवर्क गराउन थालेँ। हजुरहरूलाई थाहा छँदैछ बच्चालाई होमवर्क गराउन कति डिफिकल्ट हुन्छ। अनि ठुली छोरीलाई होमवर्क गराउँदा गराउँदै कान्छी छोरीलाई पनि मैले पेन्सिल दिएर लेख्न लाउनुपर्छ, नत्र भने चाहिँ उसले अंशिकाको पेपरहरू च्यातिदिने, बुक च्यातिदिने गर्छ नि त। अनि यति गरेर हामी कान्छीसँग एकछिन खेल्यौँ। साथीहरू, हाम्रोमा चाहिँ ग्यास छैन, हेर्नु मैले चाहिँ तामा पनि यो पानी तताउनेमा चाहिँ तताइराखेको छु है, पकाइराखेको छु, ग्यास छैन। मैले चाहिँ आज काँचो तामाको सब्जी बनाएको थिएँ। कतिजनालाई मनपर्छ कमेन्ट गर्नुहोला। अंशिका चाहिँ मैले जे काम गर्न लाए पनि आउँछिन् क्या, म पनि गर्छु मामु भनेर। अनि म पनि गर गर भनेर छोडिदिन्छु, जति फोहोर भयो नि पछि बरु सफा गर्छु होइन, त्यही भएर कति फोहोर भइरहेको हुन्छ क्या मेरोमा। अनि अंशिकाले पनि लसुन केलाउन मलाई हेल्प गरिन्। मैले चाहिँ अकबरेको अचार बनाउन लाग्यो क्या। अनि मलाई लसुन अदुवा चाहिँ काँचो अलिक मन पर्दैन क्या, अनि त्यही भएर एकछिन यसलाई चाहिँ रोस्ट गरेँ। अनि त्यो पछि मैले अकबरेको अचार हालेँ। म चाहिँ अकबरेको अचार हाल्दा, चेको अचार हाल्दा नि मैले आफैले घरमा मसला बनाइराखेको हुन्छु नि त। अनि त्योसँग मोलमाल गरेँ। मलाई चाहिँ अचारहरू बनाउन चाहिँ कति मजा लाग्छ कि, मैले चाहिँ जे कुनै अचार बनाएर हुन्छु, कागती, मुला, आँप, तामा सबैको अचार बनाएर हुन्छु क्या। अनि यो अचार बनाउँदा चाहिँ मेरो हात यति धेरै पोलेको थियो नि, कस्तो पोलेको थियो। यो अचारहरू बनाएँ। हजुरहरूलाई चाहिँ के के को अचार मनपर्छ कमेन्ट गर्नुहोला। यति अचार बनाएर अनि भाँडोमा राखिसकेपछि चाहिँ म चाहिँ नानीहरूलाई सुताउन गएँ। उनीहरू चाहिँ रोइरहेका थिए, ढिला भइसकेको थियो नि त, अनि उनीहरूलाई सुताउन गएँ। Thank you for watching.